आदरणीय दर्शकहरू नमस्कार। तपाईहरुलाई उपाय ल्याब पोडकास्टमा हार्दिक स्वागत गर्दछु। म कमल ढकाल। सदा चाहिँ म एउटा औषधि कम्पनीमा वैज्ञानिकको रूपमा काम गर्ने हुनाले मेरा यहाँ व्यक्त विचारहरू आफ्ना निजी विचारहरू हुन्, म काम गर्ने संस्थाको प्रतिनिधित्व गर्दैनन्। यति भन्दै आजको कार्यक्रम सुरु गर्दछु। आजको विषय छ बुद्ध दर्शन। बौद्ध दर्शन पनि भनिन्छ कसैले, अझ त्योभन्दा पनि यो नलेज, बुद्धले हामीलाई देखाउनु भएको बाटो, ज्ञान, उहाँले दिनुभएका तरिका, यी कसरी हाम्रो जीवनमा डे टु डे लाइफमा काम लाग्छन्, एउटा वैज्ञानिकको नाताले र विज्ञानका नजरमा यो कति धेरै समय सान्दर्भिक अथवा वैज्ञानिक छ, ती कुराहरूको पनि यहाँ मैले आज एक दुईटा त्यस्ता कुराहरू सेयर गर्ने। र अब बौद्ध दर्शनका बारेमा संसारमा सबैभन्दा अहिले धेरै मान्छेले अपनाएको भनेर बौद्ध धर्म भनेर त्यो लामा जस्तो अथवा रातो कपडा लाएर त्यस्तो माला जपेर हिँड्ने मान्छे त कम होलान्, तर बौद्ध दर्शनलाई यसको चाहिँ बाटोलाई, यसले सिकाएका चाहिँ जीवन पद्धतिलाई अँगाल्ने ध्यान अथवा चाहिँ यो शील समाधिका कुराहरू पश्चिमी जगतले सबैभन्दा धेरै अपनाएको। म आफै पनि यता विदेशमा भएको हुनाले मैले देखेको छु विभिन्न संस्थाहरू काम गर्ने ठाउँहरूमा। अहिले मै काम गर्ने संस्था एबी छ, जुन संसारकै ठुलो तेस्रो औषधि कम्पनी हो। यसमा लगभग लगभग वर्षमा एक दुई पटक चाहिँ यो माइन्डफुलनेस ध्यानलाई चाहिँ धेरै नै प्राथमिकता सहित सबैलाई चाहिँ सिकाऊ है तिमीहरूले भनिन्छ। र अरू ठुल्ठुला संस्थाहरूमा जेसुकै होस् आफ्नो स्ट्रेस तनाव कम गर्ने, प्रोडक्टिभिटी कम गर्ने विभिन्न मेथडहरू चाहिँ उनीहरूले ल्याउँछन्। त्यो मध्येको धेरै मान्छे आउँदाखेरि कहीँ न कहीँ नछुटाउने चाहिँ हो एउटा माइन्डफुलनेस अथवा ध्यान। तर अफसोस के छ भने त्यही भएर मैले यो बुद्ध दर्शन मैले आफ्ना लागि पढेको हुँ र मैले पढ्ने बेलामा यी सबै धर्मतिरका धेरै लामा कम्प्लिकेटेडलाई चाहिँ छोटो बनाएर एकदमै सर्टकटमा अहिलेको जीवनसँग सम्बन्धित काम लाग्ने कतिपय कुराहरू अपडेट पनि हुँदै पर्ने हुन्छ अथवा सुधारेर त्यसलाई समय सान्दर्भिक पनि प्रयोग गर्ने पनि हुन्छ। त्यसै कारणले पनि बुद्ध पछाडि विभिन्न पन्थहरू त्यसका धाराहरू विकसित भए। बुद्ध दर्शनमा खास गरी तीन मुख्य धाराहरू छन्, हिनयान, महायान र वज्रयान भनिन्छ। हिनयान ती त अहिले हामी पछि कुरा गर्छौँ, तर बुद्ध दर्शन सुरु गर्नभन्दा एउटा वैज्ञानिकको नाताले तिनवटा कुराहरू सेयर गर्छु। स्क्रिनमा पनि सर्ट राख्नु, यसका बारेमा डिस्क्रिप्ट आज हामी एकदमै छलफल त धेरै गर्दैनौँ, तर टाइटल 2005 देखि 20 सम्म यता वास्तवमा दलाई लामा आएर जब यो न्युरोसाइन्सको कन्फरेन्समा चाहिँ यो मेडिटेसनको बारेमा भन्न थाल्यो, अनि यहाँका मान्छेहरूलाई न्युरोसाइन्सको बारेमा अथवा मेडिटेसनले कसरी काम गर्छ भन्ने चाहिँ कौतूहलता लाएर यसको बारेमा अनुसन्धान गर्दै गयो। र युसिएलए, यो युएनसी च्यापल हिल भन्ने दुईवटा ठुल्ठुला युनिभर्सिटीहरूका डिपार्टमेन्ट अफ साइकियाट्री अथवा मेडिसिनै सम्बन्धी अध्ययन गर्ने डाक्टरहरू मिलेर एउटा पेपर पब्लिस गरेका छन्, त्यो genetic effect of wellbeing भनेर। म मोज मस्ती गर्ने, आज पनि रमाइलो गर्ने, भोलि पनि रमाइलो गर्ने, पाए खाने, भोलि नपाए भोलिको पनि चिन्ता छैन, त्यस्तो एउटा प्रपोज नभएको तर हेडोनिस्टिक मान्छेहरूको ग्रुप। अर्को के भयो भने युडाइमोनिक, तिनीहरूको टाइटलमै त्यही छ, एब्स्ट्राक्टै म सेयर गर्छु। यो युडाइमोनिक भनेको चाहिँ हामीहरूको ठ्याक्कै बुद्ध दर्शनको भनेको के हो भने महायानको कल्याण, अरूको चाहिँ भलो चाहने, अरूलाई हेल्प गरौँ भन्ने त्यस्तो खाले मान्छेहरू चाहिँ को चाहिँ ब्लड स्याम्पल लिएर स्टडी गर्दाखेरि के पाइयो भने यो युडाइमोनिक मान्छेहरूको त वास्तवमा अर्काको कल्याण चाहने मात्रै, अब गर्ने त कति छ होस् भन्ने पनि एउटा भयो, तर गर्ने कतिपय त्यस्ता भोलिन्टियर मान्छेहरूको चाहिँ इम्युनिटी बढेको, व्हाइट सेल्सहरू बढेको र सबभन्दा त्यहाँ सिटिआरए भनेर मेजर गरेका छन्। त्यो के छ भने यो पोस्ट इन्फ्लामेटरी सेल्स भनिन्छ हामी मेडिसिनमा। यो शरीरमा चाहिँ इन्फ्लामेसन गराउने, यो सुनिने यस्तो खालको बढी चाहिँ तनावले गर्दा हुने यस्ताहरू एकदमै बढी पाइएको चाहिँ हेडोनिस्टिकमा, र उतातिर भने कम पाइएको। अर्कोतिर यो एन्टिबडीहरू शरीरलाई चाहिँ प्रतिरक्षा प्रणालीसित लड्ने क्षमता बनाउनका लागि भने फेरि त्यो युडाइमोनिक मान्छेहरूमा बढी पाइएको, त्यस्तो एउटा रिसर्च छ। अब कुनै बेला विस्तृतमा छलफल गरौँ, तर तपाईँलाई किन राखेको छु, अब पछि यसको कारण आउँछ। नम्बर 1। नम्बर 2, अर्को कारण कहाँ छ भने यो कोलम्बिया युनिभर्सिटीको यो केभिन अक्सनर भन्ने उहाँ पनि मेडिसिन डक्टरको हुनुहुन्थ्यो। उहाँको ग्रुपले के एउटा गरेको छ भने इमोसनको चित्र देखाउने कस्तो मजाको छ, त्यहाँ रोइराखेका कराइराखेका मान्छेलाई चित्र देखाउने, ओहो त्यो देख्दा र त्यही चित्रलाई इन्टरप्रेट गर्ने, कराउन पनि मान्छेले चाहिँ ओ हस्पिटल अगाडि करायो भने त्यहाँ कस्तो छ भने एउटा चित्र, ए धेरै महिलाहरू जम्मा भएर रोइ कराइ गरेका हस्पिटलको अगाडि, त्यसले के देख्छ भने अब कोही मरेको होला, ए बिचरा यिनीहरू दुःख पायो भने जेनरल हाम्रो प्राइमेरी यो प्रिमोडियल माइन्डले सोध्छ, यो डिफल्ट मोड नेटवर्क भनिन्छ हाम्रो न्युरोसाइन्समा यसलाई। किनकि म आफै न्युरोसाइन्सको अनुसन्धानकर्ता भएकाले यसका बारेमा मलाई अब अलिकति बोल्न पनि रहर छ, अलिकति जानकारी पनि छ थोरै। भने त्यही कुरालाई होइन यो त यस्तो है, त्यहाँभित्र कोही मान्छेको ठुलो शल्यक्रिया भइरहेको थियो, सफलतापूर्वक त्यो चाहिँ बाँचो भनेको अर्थ त्यो त त्यो कराएका त्यो रोइराखेका त खुसीले चाहिँ रोकाउनु भन्ने बित्तिकै त्यो मान्छेको चाहिँ ब्रेनमा अर्कै किसिमको इन्फर्मेसन चेन्ज भएर त्यसरी ट्रेन गर्दा के पाइयो भने त्यो दृष्टिकोण मात्रै चेन्ज गर्ने हो भने एमेगडोला भन्ने हाम्रो ब्रेनमा फियर निकाल्ने एउटा अर्गान छ, त्यसको साइज घट्ने, प्रिफ्रन्टल कर्टेक्स बढ्ने, यसको चाहिँ अनुसन्धानको कलर अलिकति ग्रे ग्रे हुन्छ त्यो सेल्सहरूको अथवा न्युक्लियसहरू भन्ने हुन्छ क्या ग्रुपमा सेन्टर सेन्टर, त्यो अलि ग्रे हुन्छ। बाहिर कनेक्सन चाहिँ हाम्रो चाहिँ पुरै तारजालीले बारे जस्तो हुन्छ बाहिरको चाहिँ कर्टेक्स, त्यो अलि व्हाइट हुन्छ। भनेको अर्थ ग्रे म्याटर भनेको सेल बढेको, व्हाइट म्याटर बढेको भनेको नेटवर्किङ बढेको के। त्यसको अर्थ सेलै अथवा बढी चाहिँ त्यो एरिया चाहिँ बढेको भन्ने चाहिँ उहाँको एमआरआईको चाहिँ डेटा छ। त्यस पछाडि धेरैले अरू गरे, त्यो मात्रै नभइकन अब अर्को दुईवटा तिनवटा भनिसकेँ, अर्को पनि छ या यो रिचर्डसन डेभिसन युसी युनिभर्सिटी विस्कन्सनको, उहाँले त यो यस्ता रिसर्चले तपाईँलाई कहाँ जोड्न खोजेको भने इमोसन तपाईँको इन्टरप्रिटेसन मात्रै चेन्ज हुँदा पनि ब्रेनमा स्ट्रक्चर चेन्ज हुँदो रहेछ। त्यो हो बुद्धको चाहिँ प्रज्ञा शील समाधि आउँछ। धेरैले यसलाई उल्टो भन्दा रहेछन्, शील समाधि के अरे समाधि शील प्रज्ञा, खास वास्तवमा अर्डर प्रज्ञा शील समाधि हो। दृष्टिकोण शील तपाईँको प्रज्ञा भनेकै दृष्टिकोण बदल्नु हो त्यहाँ, र दृष्टिकोण बदल्नु भनेकै बुद्ध दर्शनको चाहिँ के हो भने प्रज्ञा हो। प्रज्ञामा के आउँछ? सम्यक दृष्टि, सम्यक सङ्कल्प। यो सम्यक दृष्टि र सङ्कल्प भनेकै यो संसारमा हाम्रो ब्रेनले जे जे इन्टरप्रेट गर्छ त्यसलाई चाहिँ रिभर्स इन्जिनियरिङ गरेर हेर है भनेको। भनेपछि त प्रमाणित भएन शील। अनि त्यो के अरे इमोसन कन्ट्रोल गर्ने भनेको चाहिँ तपाईँको चाहिँ युडाइमोनिक भनेको चाहिँ अहिलेको त्यो रिसर्चमा युडाइमोनिक भनेको के हो भने अरूको कल्याण गर्ने, त्यसमा भनेपछि अरूलाई झुटो नबोल्ने, अरूलाई ह्याम्पर नगर्ने, यो के हो? यो शील होइन बुद्धको। सम्यक वाक, सम्यक आजीविका, सम्यक कर्म, यस्ता चाहिँ यी कुराहरू डाइरेक्टली रिलेटेड छन् कि। अब त्यसरी नै भनेपछि त बुद्ध त वास्तवमा इभोल्युसनरी साइन्टिस्ट रहेछन्। अहिलेको भाषामा सेलको भाषामा नभए पनि लजिक त त्यसरी बुझ्नु भएको रहेछ। त्यही भएर मैले बुझ्दा बुद्धलाई एकदमै इभोल्युसनरी साइन्टिस्ट, यो हाम्रो ब्रेनको हार्डवेयर कसरी बनेको छ र यसलाई कसरी तल आउने, कन्ट्रोल गर्ने, एकदमै यो ब्रेन ह्याक मेथड उहाँले निकाल्नु। अब त्यो मैले तपाईँलाई के दिन खोजेको भने यो यति धेरै साइन्टिफिक छ र त्यही भएर यो पश्चिमी जगतमा छन् भनेर। तर अब हामी चाहिँ कहाँ गर्छौँ भने अब हामी कहाँबाट सुरु गरौँ बुद्ध दर्शन? सुरुमा परिचय जहाँसुकै जाँदा पनि जतासुकै यदि कोही मान्छे बुद्धिस्ट फिल गर्छ बुद्धको, आजभोलि त मान्छेले खालि त्यो एउटा हाँगो त्यो बुद्धको अष्टाङ्ग मार्गमा आउँछ अन्तिममा यो सम्यक समाधिमा, समाधिका पनि तिनवटा, शीलका तिनवटा र यो प्रज्ञाका दुईवटा छन्। यसरी आठवटा हुन्छ, 3 3 6 2 8। त्यसमा चाहिँ आउँछ राइट। अझै राइट पनि शब्द राइट होइन क्या, हामीहरूको ठिक र बेठिकको त्यो राइट होइन, तर इङ्ग्लिसले अमेरिकनी पश्चिमाले चाहिँ फेरि इन्टरप्रिटेसन गर्दा के गर्छन्, right माइन्डफुलनेस, right meditation, right त्यो सम्यक स्मृति, सम्यक हो त्यसलाई राइट भन्दाखेरि हाम्रो के हुन्छ, ठिक र बेठिक, राइट र रङ हुन्छ। बुद्धले कहिल्यै पनि ग्रे एन्ड व्हाइटमा चाहिँ यो ब्ल्याक एन्ड व्हाइटमा एन्सर दिनु भएन, यो ग्रे त हो। केही भएर मध्यम मार्ग किन भनिन्छ? सम्यक त्यहाँ भनेको हामी धेरै नेपाली अथवा हामीहरू सामान्य मान्छेलाई सम्यककै अर्थ थाहा छैन, त्यही भएर राइट सम्यक दृष्टि भनेको छ, के भनेको दृष्टि राम्रो छ। सम्यक भनेको यस्तो मिठो चिज हो। मेडिसिनमा डक्टर अथवा यता एमबिबिएस अथवा जुनसुकै तपाईँको मेडिसिन पढ्ने मान्छेलाई सोध्नुहोस्, यो शरीरमा एउटा चिज छ जुन बिग्रिने बित्तिकै संसारका केही धेरैले काम गर्दैन अथवा जे जे हामीलाई रोग जति लाउँछ त्यो चिज बिग्रेर हुन्छ, त्यसको नाम हो होमियोस्ट्यासिस। मेडिसिनमा होमियोस्ट्यासिस। हाम्रो दैनिक जीवनमा ब्यालेन्स के, ठिक्क होइन, ए के अरे ठिक होइन ठिक्क भनिन्छ नि, ठिक्क नुन आछ भनेको नि चर्को नि होइन, यता पनि होइन, यता पनि बिचको। त्यही भएर यो सम्यक भन्ने बित्तिकै के हो भने ब्यालेन्स। सम्यक दृष्टि भनेको खालि राम्रो राम्रो मात्रै दिमागमा त्यो भिजन बनाऊ भनेको पनि होइन, सम्यक काम गर भनेको अब केलाई राम्रो भन्ने फेरि त्यसरी त यो सम्यक भनेको ब्यालेन्स गर, जसले गर्दा परिस्थिति अनुसार चाहिँ कहिलेकाहीँ त्यही कुरा चाहिँ राम्रो चिज पनि नराम्रो हुनसक्छ कुनै बेलामा। त्यसरी चाहिँ यो बुद्धको सम्यक भन्ने बित्तिकै यसलाई हामीले एज अ ब्यालेन्स पद्धति बुझ्नुपर्छ, न कि रङ एन्ड राइट। तर इङ्ग्लिसमा ट्रान्सलेट के गर्छ भने right concentration, right mindfulness, right livelihood, यसरी पढ्छन् तिनीहरूले। खैर त्यतातिरको तिनीहरूको कुरो तिनीहरूसित छोडिदिउँ। र हाम्रो कुरो के छ भने अब बुद्ध दर्शन भएका, मैले के भनेको थिएँ, बुद्ध दर्शन यदि कसैले चाहिँ पढेको छ, आफूलाई बुद्धिस्ट फिल गर्छ र जहाँसुकै गर्छ भने तिनवटा कुरामा जग 3 पिलरको छ जग छ यो। त्यो 3 पिलरको जगमा जसले कता कता कोठा बनाएको छ, महायान जोडेछ, हिनयान जोडेछ, वज्रयान जोडेर विभिन्न कोठा राम्रा बनाए पनि यसको आधार तिनवटा कुरा छन्। जतासुकै फिलोसफी जोडे पनि मेन थ्री कुरा के हो? इम्प्टिनेस, शून्यता। हरेक चिजको चाहिँ अन्तिममा त्यसको चाहिँ हामी चाहिँ मूर्ति यता तिब्बतीतिर बुद्धको पूजा गर्छ, मूर्ति पूजा जे गरे पनि अन्तिममा त्यो चाहिँ पनि शून्यता हो। हरेक चिज चाहिँ इम्प्टिनेस हुन्छ। इम्प्टिनेस भनेको चाहिँ निश्चयको निहिलिजम अथवा केही पनि नभएको निराश होइन कि मैले जे प्रति यस्तो इन्ट्रेक्सन गरेको थिएँ जसलाई एकदमै सत्य अजर अमर मानेर त्यो वास्तवमा त्यसको चाहिँ एक्जिस्टेन्स खोज्दै जाँदा हुँदैन। घर भनेर जानु हो भने घर भन्ने कहाँ देख्नुहुन्छ? टेबल हुन्छ, कुर्सी हुन्छ, यता हुन्छ, यहाँ त घर त छैन, तर हामीलाई त घर भन्ने एउटा फिलिङ आउँछ। त्यस्तै गरेको यही चिज पनि माउस तपाईँले हेर्नु भने यो माउसमा चाहिँ माउसै मैले भनेको छु यस्तो समष्टिको रूपमा यसमा प्लास्टिक छ, खोज्दै जाने अर्कै चिज छ क्या, त्यसलाई शून्यता भनिन्छ। शून्यता भनेको नो थिङनेस हो, नथिङनेस होइन। नो थिङनेस भनेको थिङ्स, वस्तु त्यो चिज छैन, त्यसलाई यसरी बुझ्दा हुन्छ। नम्बर 1। नम्बर 2 यसको पिलर के हो भने इम्पर्मानेन्ट, अनित्य भनिन्छ पालीमा, अनित्य भनिन्छ संस्कृतमा, इङ्ग्लिसमा भनिन्छ इम्पर्मानेन्स। यो इम्पर्मानेन्स भनेको के हो भने ट्रान्जिटरी, यो चिज संसारमा केही पनि स्थायित्व छैन। इभन सूर्य कुनै बेला 30 बिलियन इयर्स कि कति छ यसको आयो, हामीले चाहिँ बिएससी पढ्ने बेलामा क्यालकुलेट गर्थ्यौँ। अझ झन् सेकेन्ड ल अफ थर्मोडाइनामिक्सले के भन्छ भने त एभ्री आइसोलेटेड सिस्टम यदि कुनै चिज छ भने त्यसको इन्ट्रोपी बढ्दै जान्छ, इन्ट्रोपी बढ्दै जान्छ भने ओभर the time destroy हुन्छ अथवा डिसअर्डरतिर लाग्छ एभ्रिथिङ। अब यस्तो चाहिँ अनिश्चित, यो त सेकेन्ड ल अफ थर्मोडाइनामिक्स हो। अब वास्तवमा इम्पर्मानेन्स त त्यता कनेक्टेड हुन्छ, फिलोसोफिकली यसरी कनेक्टेड हुन्छ क्या, थ्योरी त त्यहाँ म्याथमेटिक्स त आउने कुरो भएन। नम्बर 2 र नम्बर 3 अनात्मा। यो धेरैलाई चाहिँ एकदमै बिजाउन सक्छ, अझ हिन्दू धर्म मान्ने यो सनातन अथवा अलिकति रूढिवादी सोच भएकोले त हैट यो चाहिँ उस्तै परे नराम्रो शब्द बोल्ने, गाली गर्न थाल्नुहुन्छ। आत्मा, आत्मा भनेको हामीले जसलाई बुझेका छौँ म भन्ने, त्यो म त यता बुद्धिस्ट धर्मतिर पञ्चस्कन्धको समष्टि हो। पञ्चस्कन्ध त्यहाँ रूप, वेदना, विभिन्न जिस्टलाई चाहिँ भन्न खोजेको हाम्रा सबै हामी जन्मेदेखि आजसम्मका इन्ट्रेक्सनको यो ब्रेनले चाहिँ एउटा त्यसलाई चाहिँ ट्र्याक गर्छ, त्यसको मेमोरी राखिराख्छ र त्यसलाई हामीले म भनेका छौँ। त्यो वास्तवमा न्युरोसाइन्सले नि अहिलेको विज्ञानले नि पत्याउँदैन, किनभने खोज्दै जाँदा म भन्ने हाम्रो शरीरभित्र कहीँ हाम्रो यो छालाको थैलोभित्र कहीँ रहेको हामीलाई त के लाग्छ, टाउका पछाडि आँखा पछाडि कोही चिज छ त्यसले हेरिराखेको छ भने त्यस्तो चिज छैन। खोज्दै जाँदा सेल मात्रै छ, त्यस्तो म भन्ने कहीँ छैन। समहाउ यो ब्रेनले चाहिँ टाकटुक जोडेर तपाईँलाई म जस्तो फिलिङ गरिदिन्छ। त्यसलाई इल्युजरी सेफ अथवा सेल्फ अथवा इगो भनिन्छ यता पश्चिममा। सिगमन्ड फ्रायडदेखि लिएर दुनियाँ साइकोलोजीले यसको व्याख्या गरेका छन्। जुन तपाईँले म भन्नुहुन्छ त्यसलाई आत्मा भनेको होइन, आत्मा अलिकति बृहत् चिज छ, त्यो पनि पछि छलफल गरौँला, त्यसमा डिबेट हुनसक्छ। थ्योरिटिकल्ली चाहिँ स्टिल एक्जिस्ट होइन, तर प्र्याक्टिकल्ली हाम्रो जीवनमा यो सेल्फ हट्ने बित्तिकै धेरै प्रब्लम हट्छ। त्यही भएर अनात्मा, तिनवटा कुरा, अनात्मा, नो सेल्फ, नो आत्मा। आज सेल्फ र आत्मा भन्ने र बुझ्ने हो भने इम्पर्मेनेन्स र इम्प्टिनेस, यति तिनवटा जसले जताबाट बोले पनि यदि बुद्ध दर्शन गर्छ भने ती तिनवटा यति मात्रै हाम्रो जीवनमा डेली लाइफमा प्रयोग गर्ने हो भने धेरै कुरा हामीलाई चाहिँ अलिकति त्यो लाइटनिङ हाम्रो लाइफहरू अलिकति त्यो जे जे चिजले हामीलाई थिचेर गरुङ्गो बनाएर हामी टाउकाभित्रको भारी लिएर हिँडेका छौँ त्यसलाई बिस्तारै बिस्तारै कम गर्न सकिन्छ। यहाँ केही चिजले निकालेर सर्जरी गरेर क्यान्सर जस्तो अथवा मासु पलायो भनेर यो चिजलाई निकाल्न सक्दैन। त्यही भएर बुद्धले चाहिँ यो बुद्ध दर्शन एक्ज्याक्टली डायग्नोसिस हो, यो थेरापी हो। यो कुनै दर्शन यहाँ विश्वास मान त ईश्वरको पूजा गरेर यसो गरे हुन्छ, तिम्रो अर्को जन्मको यहाँ पूर्व जन्मको त छ, तर डाइरेक्ट तपाईँ सफरिङबाट आफ्नो जीवनलाई अलिकति परिमार्जित अपग्रेड गर्ने हो भने अब USB 1 2 3 आउँदै आएको छ नि, यहाँ मान्छेले अपग्रेड हरेक सफ्टवेयर अपडेट छ, त्यस्तै आफूलाई अपडेट गर्ने हो भने, अपग्रेड गर्ने हो भने हायर भर्सनमा बुद्धको एकदम डायग्नोसिस छ, एकदम यसलाई चाहिँ प्रिस्क्रिप्सन छ। अब जाउँ बुद्ध कसरी चाहिँ साइन्टिफिक अथवा मोर अरूभन्दा के अरू दर्शनमा मानौँ विश्वास बढी छ, यो दर्शनलाई के मानिन्छ यो धर्मलाई भन्दा no Buddhist religion is the religion of no religion. यो कुनै धर्मको रिलिजन होइन, कुनै धर्मलाई बिलिफलाई मान्दैन कि विश्वासलाई मान्दैन। भलै त्यहाँ अब वज्रयानतिर जाने हो भने धेरै त्यस्ता छन्, सुरुमा त्यसरी सुरुवात भएको। अब किन यो प्रिस्क्रिप्साइड छ त? ठ्याक्कै तपाईँ अस्पताल डाक्टरमा जानुभयो, तपाईँलाई केही समस्या आयो, उसले तपाईँलाई चाहिँ के गर्छ, चेक जाँच गर्छ, त्यस पछाडि डायग्नोसिस गर्छ, अनि के गर्छ, प्रिस्क्रिप्सन लेख्छ, औषधि खानुहुन्छ ठिक हुन्छ। एक्ज्याक्टली त्यही छ। कसरी छ?
र अब सुरु हामी कहाँ गर्छौँ भने बुद्ध जुनसुकै महायानमा यता जुनसुकै यानमा गए पनि फोर नोबल ट्रुथ, आज हामी तिनलाई चार नोबल ट्रुथलाई चाहिँ राम्रोसित बुझ्नेछौँ। के हुन् त यी फोर नोबेल ट्रुथ अथवा चार आर्य सत्य? हामीलाई त के भन्छ, जीवनमा दुःख छ, जीवनमा दुःखको कारण छ, दुःखको यो निवारण छ, दुःखको मार्ग छ, यही भनेका छौँ, पढाएका छौँ। यसले कग्निटिभ अन्डरस्ट्यान्डिङ गरेर नि हो भने मात्रै यसले खासै हाम्रो जीवनमा केही पनि फरक पार्दैन। मैले बुद्ध दर्शन पढ्नु र त्यो कग्निटिभ अन्डरस्ट्यान्डिङ भएर के जस्तै सूर्य उदाउँछ भनेर जानेर के काम लाग्छ त? यदि हामीले चाहिँ बाहिर सनमा लाइटमा नजानी सूर्यको प्रकाशको फाइदा नलिने हो भने सूर्य उदाउँछ अस्ताउँछ भनेर त्यो अन्डरस्ट्यान्डिङ मात्रै गरेर त केही पनि हेल्प गर्दैन। अहिले समस्या भएको धेरै मान्छेलाई के हो भने हामी बुझ्न खोज्छौँ, ब्रेनले कग्निटिभली अन्डरस्ट्यान्डिङ गर्न सक्दैनौँ। जबसम्म त्यसलाई सबकन्सियस माइन्डमा राखेर हामीले डेली ह्याबिट बनाउँदैनौँ, त्यसले इन्फर्मेसन मात्रै स्टोर गरेर ब्रेनमा जागरण आउँदैन। हाम्रो जीवनमा जागरण ल्याउनलाई, जीवनलाई परिवर्तन गर्नलाई हाम्रो चाहिँ व्यवहारमा पनि परिवर्तन गर्नुपर्ने हुन्छ, त्यही अनुसार हामी फलो गर्नुपर्ने हुन्छ। नत्र हामी के हुन्छ भने some kind of computer information धेरै छ, चाहिएका बेला कसैलाई गफ दिन, दर्शनका बारेमा भन्न त्यो बेला मात्रै काम लाग्छ, नत्र जीवनमा अरू केही। अब चार आर्य सत्य हामी सुरु गर्दा चार आर्य सत्य सबैभन्दा पहिला यो कसरी मैले अगाडि नै भने यो चार आर्य सत्यको चाहिँ कन्सेप्टै के छ भने यो डायग्नोसिस हो। जीवनमा दुःख छ। नम्बर 1 चार आर्य सत्य के हो भने in life there is a suffering. अब कसैलाई लाग्छ मेरो जीवनमा दुःख छैन भन्नुहुन्छ भने either you are a dumb or you are a numb. हामी कि चाहिँ नमिङ छौँ, अर्थात् हामीलाई अरू यो पद, पैसा, प्रतिष्ठा यी विभिन्न चाहिँ वासनाले हामीलाई चाहिँ नमिङ गर्छ। त्यसले कुनै चाहिँ क्रेभिङ छ भने मान्छेले चाहिँ थाहै पाउँदैन, त्यतातिर लागिरहेको। अब रक्सी खानुभएको छ, नसामा हुनुहुन्छ भने तपाईँलाई दुखाइको थाहा नहोला, अथवा जीवनमा पीडा छ भने तपाईँलाई फिलै छैन भने आइदर you're a डम भनेको अर्थ यदि हामी इग्नोरेन्स छौँ, हामीलाई चाहिँ यो पीडा के हो भन्ने पनि थाहा छैन, अथवा जीवनको अर्को उज्यालो पक्ष हामीलाई थाहै छैन, अँध्यारोमै रमाइरहेछौँ। बुद्धको पहिलो त्यही भएर सबैको जीवनमा दुःख छ। यो दुःख पनि तीन किसिमका हुन्छन्। मान्छेलाई के लाग्छ भने दुःख भनेको रुनी कराउने मात्रै, अथवा नेपालमा हाम्रो नेपालमा भएको मात्रै दुःखलाई दुःख भने त बुद्धको दर्शन कसरी संसारभरि काम लाग्छ त? संसारका सबै प्राणी जहाँसुकै जन्मेका छन्, जेसुकै अफ्रिकादेखि लिएर अमेरिकासम्म, नेपालदेखि लिएर नामिबियासम्मका मान्छेलाई काम लाग्ने, यो सबैलाई काम लाग्ने। किनभने कस्तो दुःख हो त भन्दा युनिभर्सल दुःख, संसारमा व्याप्त भएको दुःख। यो हाम्रो केही चिज पाएर जाने, नेपालमा गरिबी भएर 2-4 रुपियाँ कमासी यो दुःख जाने, आइफोन लिन पाए जाने, अथवा अमेरिका आउन पाए जाने, यस्तो दुःख बुद्धले लाई दुःख भन्नुभएको होइन। नेपालमा बस्न पाएर दुःख भएको, अमेरिका एउटा घर गाडी भए चाहिँ झापढुट्टै त्यो सबै इन्लाइटेन हुने, त्यस्तो खाले त्यो कन्सेप्टलाई, त्यस्तो खाले सुखलाई, त्यस्तो खाले चाहिँ ज्ञानलाई बुद्धले ज्ञान भन्नुभएकै होइन, त्यस्तो खाले दुःखलाई दुःख भन्नुभयो। के हो त यो दुःख? र हामीले बुद्धले भनेका तिनका दुःख मध्येमा पहिलो दुःख छ दुःख। दुःख अब पालीमा दुःख भनिन्छ, दुःख भयो होइन, संस्कृतमा दुःख दुःख भने दुखेर हुने दुःख। कसलाई दुख्दैन? हात काटो भने अफ्रिकाकालाई पनि दुख्छ, नेपालीलाई पनि दुख्छ होइन। दुःख दुःख भनेको हाम्रो शरीरमा कसरी बुझ्नु रहेछ उहाँले भने यो इभोल्युसनरी, किन मैले उहाँलाई बायोलोजिस्ट भनेको हो भने इभोल्युसनको क्रममा हाम्रो शरीरले चाहिँ अब कसरी काम गर्छ भने यो प्रिडिक्सन एरर भनिन्छ हामीले, डोपामिन प्रिडिक्सन एरर ब्रेनले। त्यो डोपामिन प्रिडिक्सन एरर भनेको चाहिँ यस्तो अचम्मको छ, त्यसको छुट्टै टपिक्स हुन्छ। यो ब्रेनले चाहिँ मोर चाहिँ खालि चाहिँ आफ्नो सर्भाइभलका लागि तपाईँलाई खुसी भयो भने चाहिँ कसैले केही मानौँ ए भए पूर्वमा भयो, कसैले केही चिज ल्याएर दियो, तपाईँ ह्याप्पी हुनुभयो भने त्यो 2 दिन टिक्दैन। कसैले तपाईँलाई गाली गर्यो अथवा तपाईँले कहीँ थ्रेट फिल गर्नुभयो, तपाईँको जीवनमा चाहिँ समस्या आउने देखिनुभयो भने त्यसले गाली गऱ्यो भने 1 वर्षसम्म कसैले भनेको कुरा चाहिँ बिजिराख्छ, अथवा या सेक्युरिटी थ्रेट होस् या जेसुकै थ्रेट होस्, ब्रेनले त्यसलाई एकदमै हाइली एम्प्लिफाई गरेर किन हेर्छ भने यो सर्भाइभल स्किल हो हाम्रो। यदि यस्तो नहुन्थ्यो भने हामी अहिले हामी हुन्थेनौँ, त्यो जङ्गलमा घुम्ने मान्छेहरू त्यहीँ अरू बाघले जनावरले खाएर सिद्ध्याइदिन्थ्यो। अलवेज अलर्ट हुन पर्ने अवस्था भएको त्यो हाम्रो हार्डवेयर छ। हामी यहाँ जति मान्छे भए पनि हाम्रो मिलियन्स इयरको इभोल्युसन छ। हामी जम्मा 200 वर्ष भयो यो विज्ञानले प्रविधि गरेर हामी अर्कैमा हुम्की जस्तो मानेको, तर हाम्रो हार्डवेयर त त्यही छ, झ्याप्पै परिवर्तन भएको छैन। तर हाम्रो वरिपरिको वातावरण हामीले सफ्टवेयर हामी यति छिटै प्रयोग गर्न सक्यौँ कि हाम्रो सफ्टवेयरले त्यो हार्डवेयरलाई चाहिँ क्याच गर्नै सक्दैन। हामी एकदमै त्यति लेभलमा पुगेका छौँ इन्फर्मेसनको दुनियाँमा, तर हार्डवेयर उस्तै छ। त्यही भएर हार्डवेयरलाई अपडेट गर्नलाई बुद्धको ध्यानै काम हो, अथवा योगा ध्यान हामीले जसलाई भन्छौँ त्यो हार्डवेयरतिर लाग्छ फेरि।
अब त्यो दुःख मैले किन भनेको किन यो साइन्टिफिक छ भने नियोसेप्सन भनिन्छ मेडिकल साइन्समा। नियोसेप्सन भनेको हाम्रो शरीरभरि चाहिँ त्यो पेनका चाहिँ रिसेप्टरहरू छन्, कतै र कसैले छुने बित्तिकै ब्रेनमा इन्फर्मेसन पठाएर हामीलाई दुःखको अनुभूति गराउँछन्। त्यसको अब आफ्नै फाइदा छ फेरि जीवन बचाउनका लागि, तर हामीलाई चाहिँ फिल त सफरिङ हुन्छ। त्यही भएर त्यो दुःख दुखेर आउने दुःख एक नम्बर। नम्बर दुईमा छ दुःख। नम्बर दुईमा छ दुःख विपरिणाम दुःख, विपरीत नाम भने नि म विपरिणाम दुःख। अब कस्तो हुन्छ भने सब दुखेर पनि तपाईँलाई केही पनि छैन, हेल्दी छ, सबै ठिकै छ, तैपनि जीवनमा कस्तो घर बनाउन पाए, बिहा गर्न पाए, छोराछोरी, यो गाडी कार हुन्, यो इम्पर्मेनेन्स, परिवर्तन भइराख्ने चिज छ नि यहाँ संसारमा। हामीलाई के लाग्छ सुख सधैँ रहोस् भन्ने हुन्छ, तर हरेक चिज परिवर्तन छ त, त्यो पनि त त्यो अनुभव, सुखको अनुभव पनि एकैछिनमा गइहाल्छ। तर हामीलाई के लाग्छ सधैँ त्यसलाई राखिराख्न पाए भन्ने चाहिँ जुन हाम्रो फिलिङ्स आउँछ, विपरिणाम दुःख। संसार एभ्रिथिङ परिवर्तन छ, तर हाम्रो माइन्डले के लाग्छ भने त्यो सुख समृद्धि अथवा चाहिँ आफूलाई चाहिँ सधैँ रहेरहोस् भन्ने त्यो भावले गर्दा पनि दुःख हुन्छ काम, त्यसलाई भनिन्छ विपरिणाम। र अर्को नाम नम्बर 3 छ संस्कारजन्य दुःख। सबै कुरा भरिपूर्ण छ, पनि तपाईँले भने जस्तै चाहिँ आफ्नो सम्पत्ति पनि कहिले चाहिँ त्यो चेन्ज नहुने, जहिलेसुकै पैसा आइराख्ने बाटो भयो होला अथवा केही मानौँ त्यस्तो खाले, या सबै स्वस्थ हुनुभयो, पेनको पनि छैन, तैपनि भित्री मनमा संस्कारजन्य, संस्कार रिलेटेड दुःख। संस्कार जीवन त जतिसुकै तपाईँको भए पनि भोलि त इन हुन्छ होइन, त्यो किसिमको फिल लाइफ त सर्टेन छ, भोलि म मर्छु अथवा म यो त सधैँ रहँदैन भन्ने त्यो संस्कारजन्य दुःख भनेको पूर्वजन्मको आफ्नो जीवनकै बारेमा, यो जीवनको अनसर्टेनिटीको बारेमा पनि मान्छे चाहिँ धेरै, या मैले भनिहालेँ एकदमै नममा भयो मात्रै, नत्र त्यसले पनि मान्छेलाई घचघचाइरहन्छ। यी तिन किसिमका दुःखलाई बुद्धलाई दुःख र यी युनिभर्सल सफरिङ हुन्। यहाँ केही चिज पाएर नपाएर भन्दा पनि यो चाहिँ यो नेचर अफ वर्ल्ड, यो नेचर अफ संसारको चाहिँ जुन प्रकृति छ चलिराख्ने, यसको कारणले हुने आउने हुन्। यसलाई कसैले सोल्युसन अन्टिल एन्ड अनलेस हामी बुद्ध मार्ग चाहिँ अपनाउनु, त्यसको सोल्युसन डाइरेक्ट यो वस्तु प्राप्त भएर त्यो वस्तु प्राप्त भएर। यसलाई पश्चिमी साइन्सले के भनेको छ भने हेडोनिस्टिक ट्रेडमिल। हामी यस्तो उसमा बाँचिराखेका हुन्छौँ कि एक पछाडि अर्को, एक पछाडि अर्को, यो गरेपछि सुख होला, त्यो गरेर सुख होला, दौडिँदा दौडिँदा हामी कहाँ पुग्छौँ? ट्रेडमिल, हेडोनिस्टिक ट्रेडमिल भन्छ। कस्तो भने त्यो ट्रेडमिलमा जिममा जाँदा मान्छे दौडिन्छ नि, छ दिनभरि दौडेको, तपाईँ दिनभरि दौडे नि कहीँ त पुग्ने होइन, ए 300-400 माइल हामी दौडिन्छौँ त्यो ट्रेडमिलमा, तर भौतिक रूपमा हामी कहीँ पनि पुग्दैनौँ। मनले यसरी नै हाम्रो ब्रेनले चाहिँ यो दुःख क्रिएट गरेको हुन्छ, सफरिङ। र हामी यसको सोल्युसन, यो सोल्युसन हामी यसरी खोज्छौँ कि ट्रेडमिलमा दौडे जस्तो तपाईँले एउटा पछाडि अर्को फिक्स गर्नु थाल्नुहुन्छ, त्यस पछाडि अर्को आउँछ, रियालिटीमा हामी कहीँ पनि पुगेको हुँदैन भन्ने भयो नम्बर दुःख। अब दुःखको चाहिँ नम्बर 2 चाहिँ चार आर्य सत्यमध्ये नम्बर 2 पहिलो नम्बरमा दुःख छ। त्यो रियलाइज भएन भने जसले मलाई दुःखै छैन भने त त्यसले बुद्ध दर्शनतिर अथवा यो ध्यान ज्ञान योगातिर त त्यो लाग्ने नै भएन, त्यसलाई त्यो अनुभूति हुनु पनि सबभन्दा ठुलो कुरो हो पहिलो। दुई, दुःखको चाहिँ कारण छ। अब यहाँ एकदम मजाको कुरो आउँछ, दुःखको कारण छ, कज एन्ड इफेक्ट रिलेसन। यहाँ कुनै दुःख कारण छ किनकि तिमीले पूर्वजन्ममा पाप गरेका थियौ, किनकि फलाना भगवान्लाई पूजा गरेका थिएनौ, यस्तो गरेका थिएनौ, त्यो कारणले यहाँ दुःख त्योलाई कारण मानियो होइन। यहाँ त दुःखको cause and effect, cause and effect भनेको हाइली साइन्टिफिक, विज्ञानले जेसुकै अहिलेसम्म अध्ययन गरेको छ कज एन्ड इफेक्टको कुरा। हामी केही प्रयोग गरेर हेर्छौँ ल्याबमा, त्यसको चाहिँ कारण खोज्छौँ, असर के आउँछ, इफेक्ट के आउँछ, त्यही कज एन्ड इफेक्टको रिलेसनसिपै वास्तवमा होल साइन्स हो। भनेपछि त्यो त कहीँ कसैले काट्नै नमिल्ने साइन्स छ, कज एन्ड इफेक्ट। अब कज एन्ड इफेक्ट दुःखको कारण के छ भनेको तृष्णा छ। तृष्णाका पनि फेरि भव दुःख, विभव तृष्णा, भव तृष्णा, विभव तृष्णा होइन, यो काम रिलेटेड तृष्णा होइन, कामले गर्दा अथवा चाहिँ यो कर्म रिलेटेड हाम्रा सेन्सरी अर्गानले हुने तृष्णा भयो। अब दुःखको कारण तृष्णा हो, त्यो पछि छलफल गरौँ। तर चार आर्य सत्यमध्ये दुःख छ, दुःखको कारण छ। अब कस्तो छ भने इमिडिएटली त्यहाँ कहाँ आउँछ भने कारण कहाँबाट आउँछ भने अब कारण फेरि कस्तो हुन्छ भने एकमा अर्को, अर्कोमा अर्को डिपेन्डेन्ट के। भनेपछि यो त खासै एउटा मात्रै यहाँ कारण छैन। त्यही भएर त्यो इम्पर्मेनेन्स बुझ्ने हो भने, अनित्य बुझ्ने हो भने यो कारण आफै धेरै कुरा त्यहीँबाट बुझिन्छ। जस्तै आगो लाग्यो भनेर आत्तिनुभन्दा आगो लागेको कारण खोज्यो भने त त्यो कारणलाई चाहिँ निभाउन खोजियो भने चाहिँ त कारण बुझ्न खोजियो भने त के कारणले आगो लाग्यो भनेर त हामीले कजलाई चाहिँ मिनिमाइज गरियो भने त आगोले त्यति क्षति पुर्याउँदैन। रिजन त्यही हो, यहाँ दुःखको कारण छ। त्यो दुःखको कारणमा तृष्णा भन्नुभएको छ। तृष्णाका धेरै व्याख्या छन्। अब यो सब डिभिजनतिर जाने हो भने विभिन्न हुन्छ, बुद्धतिरको त हाँगै हाँगा फाट्छ कि, त्यति धेरै डिप नजाउँ। र नम्बर 3 मा दुःख छ, दुःखको कारण छ, दुःखको निवारण छ। दुःख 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 समुदय निवारण मार्ग होइन। अब यो समुदय दुःखको निवारण छ, फेरि अब दुःखको कारण त छ, बुझियो। कारण कस्तो कारण भने हाम्रो हातमै नभएको, केही पनि नभएको दुःखको त्यो कारणको पनि निवारण छ। हामीले जे कारणले भन्छौँ, जस्तै आगो लाग्यो भने आगो लाउने चाहिँ तपाईँको सलाई कोरेर हो। ए मैले बुझेँ आगो सलाई कोरेर चाहिँ आगो बल्दो रहेछ झोसेछ कसैले, तर त्यो सलाईको चाहिँ त्यो बारुद जहाँ आएको छ त्यो बारुद कहाँको त्यो सोर्स, त्यो बारुदको सोर्सै हामीले चाहिँ निमाइ त्यसलाई चाहिँ सिद्धाइदिने हो भने त त्यो न सलाई बन्छ न आगो लाउँछ। भनेपछि यसको चाहिँ के छ, निवारण छ। त्यो निवारण भनेको के हो भने तपाईँ मानव आगो लागेको छ भने त्यसको बारुदलाई नै खत्तम गरेर पनि बारुदै नबनाउने, बारुदै भएन भने त सलाई बन्ने भएन। मैले एउटा सामान्य लजिक दिएको होइन। यसरी चाहिँ अब कारण छ, दुःख छ, दुःखको कारण छ, दुःखको निवारण छ र दुःख, यिनै चार सत्य। मार्ग अब कहाँ गयो भने दुःखले यहाँ किन प्रिस्क्रिप्सन किन यस्तो चाहिँ साइन्टिफिक छ भने दुःखले बुद्धले यो जीवनमा आएको समस्या, पाप पुण्य कर्म यहाँ पहिला जन्मकोतिर लानुभएकै छैन यहाँसम्म। एकदम के छ, तपाईँ डक्टरकोमा जानुभयो, डक्टरले चाहिँ हेऱ्यो, तपाईँलाई सिम्टम लेख्यो, प्रिस्क्रिप्सन लेख्यो, त्यही छ। तपाईँ जानुभयो, जीवनमा दुःख छ छैन भने चाहिँ दुःखको बुद्धको दर्शन तपाईँलाई काम आयो। दुःख छ भने तपाईँलाई जहाँ कुनै कारणले, फेरि दुःख भनेको रुनी कराउने मैले भनिसकेँ होइन, सबै भरिपूर्ण हुनुहुन्छ, तर तपाईँको मनमा भित्र कतै अनसेटिस्फ्याक्सन छ, त्यो पनि त्यो दुःख हो। त्यो छ भने प्रिस्क्रिप्सन यहाँ रेडी छ। के रेडी छ? दुःख छ, दुःखको कारण छ, दुःखको निवारण छ, दुःखको मार्ग छ। अब मार्ग के छ? अब के छ त प्रिस्क्रिप्सन भन्दा अष्टाङ्ग मार्ग छ, प्रज्ञा, शील, समाधि। अब यसका लागि अर्को एपिसोड लाग्छ, हामी त्यसमा छौँ। तर आज हामी यति मात्रै बुझ्ने प्रयास समग्रमा फेरि संक्षिप्तमा भन्छु, बुद्ध दर्शन फिलोसफी तिनवटा कुरामा चाहिँ आधार बनाएको छ। यसले तिनवटा खुट्टा टेकेको छ। इम्पर्मेनेन्स, यो एकदमै अनित्य, इम्प्टिनेस, इम्प्टिनेस भनेको हामीले रित्तो नबुझौँ, यो नथिङनेस, नो थिङनेस भनेर बुझौँ होइन। नथिङनेस, इम्प्टिनेसलाई भन्दा नथिङनेस भनेर बुझ्दा अलि राम्रो हुन्छ। इम्प्टिनेस भनेपछि कि मान्छेले चाहिँ खाली बुझ्छ कि, नो थिङनेस भनेर बुझौँ, यो शून्यता। र अर्को अनात्मा, नो सेल्फ, आफूभित्र भएको जुन आफूले सेल्फ मैले गर्दा भनेछ त्यो तपाईँको चाहिँ सेल्फ हट्ने बित्तिकै तपाईँको त्यो फिलिङै अर्कै अपग्रेड हुन्छ, अथवा तपाईँको चाहिँ सफरिङ त 50। तिनवटा कुरा त दर्शन हुन्। संसारमा त्यो चिज छ, हामीले जेलाई छ भनेर भने बुद्धले त्यही छैन भन्नुभयो। अब त्यो त्यति सजिलो छैन यहाँ बुझ, किनभने यो ब्रेन, यो नर्भस सिस्टम यसरी बिल्डअप भएको छ। यहाँ हजारौँ वर्षका हाम्रा कुरा, पूर्वजन्मको पनि केही संस्कार आएको बुद्धले मान्नुहुन्छ। यी धेरै कुरा यहाँ एकुमुलेट फोहोर भएको छ। यसलाई अब न कैँचीले काट्न मिल्छ, न अपरेसन गर्न मिल्छ। यसलाई बिस्तारै बिस्तारै तान्नलाई यी बुद्धका अष्टाङ्ग मार्ग अर्थात् त्यस्तै कुनै सिस्टमेटिक स्टडी नगरिकन एक दिन चाहिँ आँखा चिम्लेर यसरी ध्यान गरेर दुई चार दिन चाहिँ ओ मैले ध्यान गरेँ भनेर यसले कति पनि काम गर्दैन। किन काम गर्दैन त्यही बुद्धको अष्टाङ्ग मार्गबाट थाहा हुन्छ। नत्र किन चाहिँ अष्टाङ्ग 8 मार्ग किन चाहिन्थ्यो, किन 5 भएन, किन दुईवटा मार्ग भएन, ध्यान र यो प्राणायाम र ध्यानलाई मात्रै बुद्धले किन भन्नु भएन, न पतञ्जलीले भन्नुभयो। तर हामी चाहिँ अहिले अब एउटा ठिकै छ, समयअनुसार पनि छ। अब यहाँ विभिन्न आफ्ना आफ्ना पेसा कर्म गर्नु पऱ्यो, कसैलाई दोष लागेन। तर तपाईँले न्युरो साइन्सको कम्प्लिटली स्टडी गर्नुभयो भने यो अहिलेको मोडर्न साइन्स र बुद्धको अष्टाङ्ग मार्ग या पतञ्जलीको मार्ग सिस्टमेटिक हेर्नुभयो भने तिनवटा कुरालाई चाहिँ मेन अहिलेको न्युरो साइन्सले आधार दिन्छ। Environment is a main factor. इन्भाइरोमेन्टले तपाईँको चाहिँ दृष्टिकोण, बाहिरको चाहिँ वातावरण कस्तो छ, नम्बर 1। नम्बर 2 तपाईँको नर्भस सिस्टम कस्तो छ, त्यही नर्भस व्यक्ति पनि त्यही इन्भाइरोमेन्टमा अर्कै इन्टरप्रेट गरेको हुन्छ कोही मान्छे आयो भने। हार्डवेयर, सफ्टवेयर र बाहिरको इन्भाइरोमेन्ट सितै इन्ट्रेक्सन गर्छ अहिलेको हाम्रो न्युरोसाइन्स, हाम्रो शरीर। कम्प्युटर पनि लगभग लगभग त्यस्तै हो, तपाईँले जे इनपुट दिनुभयो त्यही अनुसार उसले डिस्प्ले गर्छ। तर अब म हार्डवेयर मात्रै, हामीले ध्यान मात्रै किन गर्न खोजेको छ भने अब म सफ्टवेयर मात्रै अपग्रेड गर्छु भनेर तपाईँले हुँदैन। तपाईँले जतिसुकै ध्यान गर्नुहोस्, तपाईँले हार्डवेयरलाई चाहिँ अपग्रेड तपाईँको स्ट्रङ छैन भने अब तपाईँको चाहिँ गेम खेल्ने हुँदैन यहाँ धेरै कम्प्युटरमा। अब तपाईँ 140को चाहिँ त्यो के भन्छ एउटा अहिले आएको एकदम पावरफुल गेम छ, अब त्यो कम्प्युटरको जिपियु नै नभए कम्प्युटरमा खेलेर चल्छ त चल्दैन। त्यसरी तिनटै कुरालाई सिस्टमेटिक तरिकाले बुद्धले अध्ययन गर्नुभएको छ र हामीलाई जीवनमा साँच्चै नै जागरण र परिवर्तन ल्याउने हो भने तिनटै कुरा छ। नत्र अलिअलि मैले पनि ध्यान गरेको छु भनेर एउटा सेल्फ सुडो सेटिस्फ्याक्सन निकाल्नका लागि जे अरू सुकै गर्दा पनि हुन्छ है। अब यसरी आजको बुद्ध दर्शनमा हामीले कसरी बुझ्न पर्ने हुन्छ भने फेरि पनि म समग्रमा भन्छु, चार आर्य सत्य बुद्धका एकदमै सुरुका चाहिँ बाटो ढोका खोल्ने पहिला जो ढोकै त्यही हो, चार नोबल ट्रुथ। त्यसमा दुःख छ, you need to realize that, होइन। ऊ दुःखको चाहिँ के छ, कारण छ, समुदय। फेरि कस्तो छ भने समुदय भन्छ कि त्यसलाई एकदम एउटा अर्कोमा भर उदय भएको, ठ्याक्कै त्यो चिजको होइन कि त्यो अर्को कारणले गर्दा अर्को आएको हो कि, यस्तो इन्टर रिलेटेड चिज छ। भनेपछि यो केही पनि त्यो फिक्स्ड छैन भनेको। दुःख छ, दुःखको कारण छ, दुःखको निवारण छ, दुःख अनि निवारणको पनि मार्ग छ। चार बुझ्नका लागि त्यो बुझ्यो भने मलाई हामीलाई त के लाग्छ भने कहीँ कतै र भगवान् पूजा पाठ कहीँ गरेर मलाई के हो जागिर पाइयो भने त, मेरो घर बनाउन पायो भने त, मलाई यो समस्या छ, त्यो ती मात्रै समस्या हामीले त्यो खोजे। हामीले जीवनको बुद्धले भन्नुभएको दुःख समस्याको हामीले त निवारणै खोजेका छैनौँ। हामीले चाहिँ त के भने त्यो हाम्रो शरीरजन्य कारणले, हाम्रा इन्द्रिय अथवा हाम्रो मनका जन्य कारणले गर्दा बाहिर समाजमा देखेको त्यो लोभ मोह दोष भनिन्छ, दोषलाई यहाँ बुद्ध यी कारणले गर्दा आउने दुःखलाई चाहिँ हामीले दुःख भनेर हिँडिरहेछौँ। यिनै कुराहरूको चाहिँ आज अब छलफल गरियो। सामान्य चाहिँ बुद्ध दर्शनको परिचय र यसमा अहिले आएका अनुसन्धानले पनि यी कुरा कसरी काम लाग्छ त नि भनेर चाहिँ देखाइरहेको छ है। हामीले चाहिँ दृष्टिकोण पनि बदल्न पर्छ, हाम्रो हार्डवेयर पनि बदल्नुपर्छ, सफ्टवेयर पनि बदल्नुपर्छ। हामी साँच्चै नै अपग्रेड हुने हो भने त्यसका लागि चाहिँ हामीले चाहिँ शील समाधि प्रज्ञा अथवा अष्टाङ्ग मार्ग, पतञ्जलि, यता बुद्ध दर्शन जतासुकै गए पनि सिस्टमेटिक तरिकाले चाहिँ अध्ययन गर्ने हो भने अथवा त्यसलाई आफ्नो जीवनमा प्रयोग गर्ने हो भने, अध्ययन मात्रै गरेर त यसले कग्निटिभ अन्डरस्ट्यान्डिङले त केही पनि फरक पार्दैन। र अब आगामी एपिसोडमा यो अष्टाङ्ग मार्ग किन यति धेरै इम्पोर्टेन्स, किन 8 मार्ग, किन 7 मार्ग भएन, किन 9 मार्ग भएन, किन बुद्धले चाहिँ यसरी 8 भन्नुभयो र त्यहाँभित्रको साइन्स के छ, किन तिनीहरू इन्टररिलेटेड छन्, ती कुराहरू छलफल गर्छन्। हस् त, त्यतिन्जेलका लागि मेरो बाणीलाई यहीँ।